प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छुट्याइएको रकम फुलबारीको झार उखेल्ने, झाडी फाड्ने, कुलो सोहोर्ने, सडक तथा पोखरी सफा गर्ने जस्ता सामान्य काममा खर्च हुन थालेको छ। रोजगारीका नाममा टोल सुधार समितिको सक्रियतामा समाजसेवाका रूपमा गर्न सकिने कामका लागि बजेट खर्च भइरहेको छ। कार्यक्रमका लागि गत वर्ष विनियोजन गरिएको 2 अर्ब 37 करोड 80 लाख फ्रिज हुने सम्भावना बढेपछि केन्द्रीय सरकारसँगको समन्वयमा स्थानीय तहले जथाभावी खर्च गर्न थालेका हुन्। फाल्गुनमा निकै तामझामका साथ घोषणा भएको कार्यक्रम पर्याप्त तयारी बिनै अघिल्लो शुक्रबार प्रधानमन्त्री केपी ओलीले भक्तपुरबाट सुरु गरेका थिए। कार्यक्रम सुरु भए लगतै स्थानीय तहलाई 6 लाखदेखि 1 करोडसम्म रकम पठाइएको छ। रोजगारदाताको विवरण संकलन नगरी हचुवाको भरमा संख्या किटान गरेर बजेट पठाइएको हो। केही स्थानीय तहले दरबन्दी भन्दा धेरै श्रमिकलाई काममा लगाएका छन्।
यहाँका बेरोजगार जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई रोजगारी प्रदान गर्ने उद्देश्यले हामीलाई मन्त्रालयबाट खास गरी हामीलाई 63 जना मात्रैका लागि बजेट विनियोजन गरिए पनि हामी यहाँ गाउँपालिकाबाटै व्यवस्थापन गरेर अहिले 110 जनालाई पहिलो पटकका लागि पहिलो चरणमा यो एरियामा केन्द्रित गरेका छौँ।
रोजगार ऐनमा बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने उल्लेख भए पनि ऐन विपरीत 30 दिने कार्यक्रम सुरु भएको छ। कुनै पनि स्थानीय तहबाट रोजगारीको मापदण्ड र बेरोजगारको संख्या यकिन गरिएको छैन। मापदण्ड र कार्यविधि लत्याएर स्थानीय राजनीतिक कार्यकर्ता तथा आफन्तलाई जागिर लगाइएको छ। सरकारको गैर जिम्मेवारीले बहुप्रचारित कार्यक्रम बदनाम भएको विज्ञ बताउँछन्।
यति ठुलो रकम छुट्याएर राखिएको कुरा त्यसलाई चाहिँ ल खर्च गर अब भनेर यत्तिकै दिइदिँदाखेरि खर्च गर्नेसँग पनि खासै केही कार्यक्रम छैन र खर्च गरिसकेपछि त्यसको हिसाब किताब मिलाउनको लागि पनि उही अब मिलानतिर चाहिँ यो कुरो जान्छ। हुँदाखेरि दुइटै हिसाबबाट यसको सदुपयोग त पक्कै हुँदै हुँदैन।
रोजगार कार्यविधिमा आमदानीको स्रोत नभएको कोही सदस्य पनि देश तथा विदेशमा कतै रोजगार नभएका परिवारबाट एकजनालाई कार्यक्रममा समेट्ने उल्लेख छ। स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रबाट छनौट भएका व्यक्तिले मात्र रोजगारी पाउने कार्यविधिमा उल्लेख छ। तर अहिले आमा समूह तथा टोल सुधार समितिका सदस्यलाई काममा लगाइएको छ। मापदण्डमा परेका व्यक्तिलाई रोजगारी दिन नसके 100 दिनको पारिश्रमिक उपलब्ध गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। श्रमिकले श्रम गरे बापत आधारभूत पारिश्रमिक र महँगी भत्ता गरी दैनिक 520 रुपैयाँ तथा मासिक करिब 15,000 प्रदान गरिने सरकारले जनाएको छ। जिल्ला संवाददाता तथा क्यामेरामा जय तामाङको साथमा विष्णु बसौला, काठमाडौँ।